So we are going to Gorkhe. अब चाहिँ ट्याक्कसँगले जाने। सो हामीलाई चाहिँ यस्तो थाहा भएन के कुन बाटो हो भनेर।
यो पन्जा निकाल, साह्रै चिसो भयो।
अनि अब यो चाहिँ यो बाटो चाहिँ यता तलबाट रहेछ क्या, यो जङ्गलदेखि
अन्त भन्छु यो बाटो होइन।
उतापट्टि गएर चाहिँ बाटो रहेछ। बल्ल बल्ल साँझ आयो, पिच आएर घरहरू पनि दामी दामी रहेछ। अब चाहिँ कस्तो छ बाटो don't know, बाफ्रे। लु आऊ मम्मी कहाँ। सो फाइनली हामी चाहिँ आइपुगेको छौँ है। बाफ्रे, बवाल ठाउँमा आइपुगेछ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our channel. आज चाहिँ हामी टाढो जाँदैछौँ। यहाँदेखि त धेरै नै टाढो हो, किनभने कन्याम टाढै पर्छ। कन्यामदेखि गोर्खे, फिकलदेखि अझै पूर्व अरे। मैले देखेको छुइनँ, उसले चाहिँ देखेको छ। ऊ हो मेरो बाटो देखाउने आजको गाइड। म चाहिँ कोही होइन, म चाहिँ कुदाउने मात्रै हो, राइडर हो। सो आज चाहिँ हामी जाँदैछौँ। सो के कस्तो हुन्छ अनुहार पनि देखेन होला होइन। त्यस अब यो भिडियो चाहिँ एक दुई दिनपछि, अब आज गएको छौँ हामी। आज के बार, लगभग शुक्रबार हिँडेको छौँ, शनिबार आइतबार सोमबार मात्रै आउँछ होला। सो सबैजनाले राम्रोसँगले हेरिदिनु होला, मन पराइदिनु होला होइन। सो भिडियो पनि बनाउने अनि घुम्नु पनि जाने भनेर हिँडेको। यति भन्दै हामी जान्छौँ। त्यसै यता आइज। Bye bye, see you tomorrow, day after tomorrow, bye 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 bye.
So हाम्रो चाहिँ बाइकको चेन अलिक लामो भएर खटखट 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 गऱ्यो र अब चाहिँ हामी चेन बनाउनु हो कि मोबिल के हाल्नुको लागि आएको छ।
सो हामी चाहिँ ठिक्क अब गेट आइपुग्न लाग्यौँ माथि कन्याम जाने बाटोको। बाइकबाट धुवा पनि पुचु आइरहेछ। अहिले एकछिन सेल आएको छ, के भएको नि चेन पनि कटाक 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 गर्दैछ। उसको चाहिँ भुँडी कटाक कटाक गर अरे। त्यही भएर हामी अहिले चाहिँ खाँदैछौँ। अब हामी जाने हो टुइकी टुइङ। के चाहियो? त्यो त नकिन हौ, कति रुपियाँ छ? सो हामी चाहिँ we are in Kanyam होइन। अनि अब
ए म त यता होला।
साह्रो मनपर्छ।
एकदम नेपाली पैसै दिनु है।
अब आजको खानेकुरा सकियो दाइ यसको।
अलिक
यही हो, 50 रुपियाँको किनिहाल्यो। नयाँ हुँदा छैन बहिनी, केही पनि तिम्रो सकियो सकियो। आज चाहिँ कन्याम लेखेको एकदम बिजी छ, किनकि खै किन किन कन्याम लेखेको एकदम एकदम एकदमै बिजी छ। सो हामी चाहिँ कन्याम आइसकेको छौँ होइन। अब कन्याम पछि हामी भनेको कहाँ जाने हो?
फिकल
फिकल जाने, फिकल पछि गोर्खे जाने हो।
इलाम चाहिँ कहाँ हो?
इलाम त माथि हो नि, इलाम माथि अझै लगभग 43 किलोमिटर, कति किलोमिटर होला
अझ अझै जाउँ न।
जाउँ न नभन हावा तल। बाइक जाँदैन आज, बाइक कडाक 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 गरिरहेको छ।
हामी जान्छ, हामी चाहिँ जान्छ।
सो गइहाल्छौँ बाइक, त्यस्तो त के छ र कि। सो अस्तिको पालि आउँदाखेरि चाहिँ हाम्रो यो कन्याम लेखेकै थिएन नि, कन्याम लेखेको उडाएको थियो किनभने लकडाउन भइरहेको थियो नि त।
निकालिदिइहाल्नु।
अनि त्यसपछि अहिले चाहिँ finally Kanyam is here. So हाम्रो चाहिँ यहाँ टिकटक बनाउने कुराकानी हुँदैछ। यो चाहिँ हाम्रो सेटअप, मैले बोकेर आएको फोन अड्याउने, अनि उसले चाहिँ एकदम गाना निकाल्दैछ सुई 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 सुई। ए सो तिम्रो हेयरपिन चाहिँ ब्यागभित्र होला भन्ने मलाई एकदम आश छ होइन।
छैन, ए यहीँ छ त। आ कस्तो
So we are going to Gorkhe. अब चाहिँ ट्याक्कसँगले जाने।
यो खानु चाहिँ छोड्दिनँ म।
त्यो खानु चाहिँ कहिले पनि छोड्दैन यसले। ए हाम्रो अलि मिलेको छैन, यो हाम्रो ट्राइपडै मिलेको छैन आज।
जाउँ।
यो त रसिना
यहाँ राख्नु।
तिम्रो घर चाहिँ कता?
मेरो घर सुनसरी।
ए टाढै पो रहेछ त, त्यत्रो टाढोबाट आएको कन्याम घुम्नलाई।
खिच्यो नि ल।
एउटा चाहिँ टिकटक बनाउने कार्यक्रम हुँदैछ।
सरी, मैले यहाँ डबल उयो थिचाइदिएछु।
अनि अलि माथि सार न,
अफ भयो, केही छैन।
अलि माथि सार। We are calling to our aunty, किनभने हामीलाई बाटो थाहा छैन मजाले। एउटालाई थाहा छ भन्दै त, बट
कहिले भन्यो म 10मा गएको मान्छे अब के भन्छ 3 वर्ष पछाडि पनि थाहा हुन्छ।
3 वर्ष होस् या 25 वर्ष बाटो भनेको थाहा हुनुपर्छ क्या मान्छेहरूलाई।
त्यही पनि गाडीमा गएको कतिखेर निदाइन्छ कतिखेर के हुन्छ।
के के हो के के हो यो समस्या छ।
लुइन लु म पुऱ्याउँछु भएन।
हेलो,
आन्टी आन्टी यसलाई बाटो थाहा छैन अरे।
औ भन त, थाहा छैन अरे?
अह
मैले कहिले थाहा छ भने कस्तो
ल हो,
ठिक्क हामी फिकल आएर अनि गोर्खे जाने बाटो कुन हो भन भने यहाँपल्ट भनिदिन्छ नि, सुइसी आउनु।
फिकलमा आएर नि पशुपति आउने बाटो आउनु, पशुपति आउने बाटो त थाहा होला नि।
अँ पशुपति जाने बाटो अँ थाहा छ।
अँ अँ, त्यता आउने अनि अलिक पर आइपुगेपछि यसो उँधो जाने बाटो छ, कहाँनिर भन्नु नि अब तँलाई।
सो हामी चाहिँ अहिले फिक्कल बजारमा छौँ। बजारमा अब यहाँदेखि कहाँ जाने हो थाहा छैन, यसलाई मात्रै थाहा छ कहाँ जाने हो, मलाई थाहा नै छैन प्लिज।
घर जाने
सो अब हामी के के किन्ने हो, के के किन्ने सुजु भनिदेऊ न।
फलफुल त होला नि,
अँ हुन्छ, फलफुल सलफुल किन्ने हो, के के खानेकुरा भाइ बहिनी छ होइन, अनि त्यसपछि किन्ने ओर्ने, अनि त्यसपछि कता कता बाटो थाहा छैन, त्यहाँदेखि सरेर जाने हो।
जम्मा यति छ पैसा।
फिक्कल बजार, everything is really good, looking very good. A tourist जस्तै इङ्ग्लिस बोल्दै गरेँ क्या सुजु मैले। सुजु के गरेको?
धन्नै आलु छाडेको।
धेरै आलु छान्ने बानी भएर त्यो घरमा
के किन्दै होला?
आलु छानेको अरे। सो फाइनल्ली अब चाहिँ हामी नो चटपटे, we are moving to Gorkhe.
चटपट्यो उहाँ छ।
चटपटे हेर्दैछ यसले चाहिँ। अहिले चटपटे हेर्ने बेला छैन किनभने 3-4 बजिसक्यो नि त। खुट्टै ढोगे पनि हुँदैन भाइ, खुट्टै ढोगे पनि हुँदैन अहिले चाहिँ।
सो घामको किरणले चाहिँ भर्खर भर्खर अलिअलि आउँदैछ होइन। अघि भर्खर भिडियो बनाएको त्यो चाहिँ भिडियो भएन त क्या, लास्टमा चाहिँ बोलेको धेरै गयो होइन। अनि यस्तो जाडो भइरहेछ, के गरौँ के गरौँ भइरहेछ, त्यो भन्दा पनि केही नगरौँ अब चुपचाप लागेर बस्ने मात्रै काम छ होइन। पानी पर्ला जस्तो भइरहेछ क्या गाइज, के गर्नु अब।
साह्रै दामी नि
यो चाहिँ एकदम ब्युटिफुलवाला घर रहेछ होइन।
घर पछि चाहिँ यो तामाङको झन्डै झन्डा झन्डै झन्डा अन्डै अन्डा।
घर पछाडि झन् राम्रो के तामाङको हो यो। कस्तो चिसो भइरहेछ नि कसम भनेको।
कहाँ बेग्लै अर्कै ठाउँमा आएको लाग्यो।
यो घर कस्तो राम्रो,
This is horse बिचरा।
यो चाहिँ घोडा अरे है।
दाइ गोर्खे जाने बाटो कता हो? यहाँबाट यता? ए यहाँबाट यता? सो हामीलाई चाहिँ यस्तो थाहा भएन के कुन बाटो हो भनेर।
यो पन्जा निकाल, साह्रै चिसो भयो।
अनि अब यो चाहिँ यो बाटो चाहिँ यता तलबाट रहेछ क्या, यो जङ्गलदेखि
अन्त भन्छु यो बाटो होइन,
उतापट्टि गएर चाहिँ बाटो रहेछ। हामीलाई चाहिँ थाहा भएन। सो एउटा हजुरबाले भनिदिनु भयो।
लु टोपी पनि निकालिदेऊ।
सो अब चाहिँ हामी सुई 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 जान्छौँ। यो बाटो त कडा रहेछ नि, बाफ्रे हेर न यहाँ, यो यस्तो उकालो छ, यस्तो उकालो छ।
अन्त म भन्छु यो बाटो त नयाँ हो होइन,
नयाँ हो होइन भन्दै चाहिँ यसले चाहिँ होइन, म चाहिँ होइन पनि भन्दिनँ, हो पनि भन्दिनँ, किनभने मलाई थाहा छैन नि त।
म भन्दैछु नि होइन।
So let's go, let's go, let's go.
So guys धेरै जाडो भएर हातले काम गरेकै छैन, तीमाथि हामी हरायौँ, हराएर गाली खाएको खाएको छु। म अलिकति बाटो देख्ने, तैँले पनि बिर्साएस् भन्छ। हामी चाहिँ एकदम ओह्रालो बाटो हिँड्दैछौँ। बाइकमा धेरै लोड भएर म चाहिँ उत्रिँदैछु होइन।
यस्तो भिरालो बाटो छ नि यो।
यहाँ हेर्नु त, हामी यस्तो बाटोबाट हिँड्दैछौँ। हिँड्नु पनि मिल्दैन यहाँ त, कुदिन्छ मात्र गुटु टुटु।
माथि सु आयो यार, लेसै फुस्क्यो। यो बाटो देखेर पनि। तर हामीले चाहिँ खास के भयो भन्दाखेरि मेलभोटे भन्ने त नाम थाहा थियो, बट अब गोर्खे गोर्खे भन्यो होइन, सबैजनालाई गोर्खे जाने बाटो भने मेलभोटे भनेको भए त अलिक सजिलै बाटोबाट गइने रहेछ। बट गोर्खे भन्दा भन्दै सबैजनालाई कता कता बाटो देखाउनु भयो। गर्दै जाँदाखेरि लास्टमा चाहिँ हामी यस्तो बाटोमा पऱ्यौँ। एकदम एकदम एकदम।
बाटो चाहिँ साह्रै कडा रहेछ है। म त सुजुलाई ओह्रालिसकेँ अघि, लु हिँड्जा।
ए अलि
ए न हिँड्दै गर एकछिन चाहिँ, हिँड्दै गर। यसलाई हिँडाइसकेँ, अब म चाहिँ एक्लै बाइकमा टुइँ। कडा छ बाटो, तर हामी चाहिँ उल्टो बाटो आएर है यस्तो भएको। यसलाई चाहिँ मैले हिँडाएँ, यसलाई चाहिँ मैले हिँडाएँ, तर अहिलेसम्म टुङ्गो छैन।
हिरो माथि हुस्सु आइसकिसक्यो छिटो न,
कहाँ पुग्ने हो, के गर्ने हो, होसी आइसक्यो। अब चाहिँ जाडो भइसक्यो। सो ठाउँ चाहिँ यस्तो आइपुगेको छौँ हामी होइन। बाटो पनि कडा छ यस्तो, उकालो पनि उस्तै छ, ओह्रालो पनि उस्तै छ।
डिहाइड्रेसन हुन आँटिसक्यो।
सो अब चाहिँ हामी 15 मिनट छ अरे बाटो। अब चाहिँ हामी जान्छौँ, के कस्तो हुन्छ तपाईँहरू हेर्दै गर्नु होला है। बाटो एकदम कडा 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 छ। So let's go. जिन्दगीमा यस्तो बाटो त म हिँडेको थिइनँ, कहिले पनि हिँडेको थिइनँ। 15 मिनट भन्दैछन्, मलाई त 15 मिनट होइन आधी घन्टा चाहिँ अब लाग्छ होला अझै। साउन्ड के कस्तो सुनिरहेको छु, सो प्लिज सबैजनाले त्यो जस्तो सुन्ने तापनि हेरिदिनु होला। अब मेरो बाइक चाहिँ एकचोटि लगेर ध्वस्त बनाउनु पर्छ होला। राइटमा। तर म चाहिँ खासमा चाहिँ सुजुको विश्वासमा आएको हो नि, फेरि सुरुमा चाहिँ ए यसलाई बाटो थाहा छँदैछ भनेर आएको। भरे अब बिरालो कडा बिरालो रहेछ यार सुजु, दामी बाटो रहेछ। बल्ल बल्ल साँझ आयो, पिच आएर घरहरू पनि दामी दामी रहेछ। अब चाहिँ कस्तो छ बाटो डन्ट्नु, बाफ्रे कडा रहेछ त यार बाटो त, रमाइलो रहेछ रमाइलो। अब आन्टीको घर चाहिँ कता थाहा छैन, अर्को बाटो आएको भए त्यही बाटो आइपुग्ने छ नि। ए यस्ताको सहारा लगाएर यस्ताको विश्वास गरेर हिँडेको थिएँ म। सुजाता खरेलको विश्वास गरेर हिँडेको थिएँ म। त्यो हैट बाटो त यार खतरा रहेछ। यो आन्टीको घर कुन चाहिँ रहेछ त? दोकान भएको त छैन होला।
ए सबैभन्दा
यो के जातको घर पऱ्यो?
बिनु यो कता नि
हुन्छ हुन्छ,
सानो
सानो रोड कि पुल? हाम्रो आन्टीको घर चाहिँ यता अरे। So let's go let's go let's go. यस्तो ठाउँमा बस्नुभएको रहेछ। जिन्दगानी चाहिँ कहाँ यार, अनि हामी त बस्नु नसकिने रहेछ नि।
झोला
झोला च्यातिसक्यो, जुत्ता ब्याग चट्टै चुटिसक्यो। अहिले तपाईँहरूलाई सबलाई देखाउँछु ल म ब्याग कति चुटेको छ भनेर। यहाँ पनि छ घरै घर। यहाँ जोगीको घर कहाँ छ? जोगी,
जोगीको
बिनु जोगीको अँ छ कहीँ
बिनु जोगीको
अझै अगाडि?
दोकानदेखि उतापट्टिको।
हुन्छ, बिनु होइन विनिता हो नाम त। अँ विनिता, विनिता जोगी हो नि हो। के को बिनु जोगी भनिरहेको यार। उसको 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 लैलैमा म पनि जोगी छैन, सुब्बा हो। खै
अघि सबै हेर्छ।
खै कुन हो? यस्तो ठाउँमा रहेछ घर होइन।
दोकानदेखि पल्लो पुग्यो खै दोकान त यहाँ पो छ। विनिता जोगी घर कुन पर्यो? विनिता पल्लो। लु आऊ मम्मी कहाँ हो? इधर इधर से।
कुन हो यो? ए
के छ भाइ, ठिक छ हालखबर? एकदम गुड गुड छ।
आयो
सन्चै छौ? आरामै छौ?
सबै हिलेर आइरहेको मेरो त।
कमन कमन।
ऊ छोरा
अँ छोरा त हो त। आमामामा गति
मेरो पेनमा हिलो लागेको छ।
छैन,
अब त बोक्नु छ गयो यो झोला।
बोक्दिनँ बहिनी, के गरे यस्तो? बाफ्रे चुट्टाएर बाटो पनि उस्तै सब हरामी।
छिटो न।
सो फाइनली हामी चाहिँ आइपुगेको छौँ होइन। ब्याट्री पनि सकिन लागिसक्यो, बाइकको हालत कडा भएको छ। हालत त के भन्नु, लगेर चाहिँ 10-15 हजार चाहिँ खर्च। के छ?
ठिकै छ।
What is your name?
My name is Arya Limbu.
Oh
Limbu अघि
यहाँ
Limbu छ त, लिम्बू हो।
मलाई जोगी भनेर
अनि त्यही त,
जोगी भन्ने नै
उसले दादाले जोगी भन्नुभएको मलाई।
चप्पल खोल्नुपर्छ कि पर्दैन? म त खोल्दिनँ। दामी रहेछ त घर त यार, त्यो कडा ठाउँमा रहेछ। आन्टी कता हौ?
आन्टी लुगा धुनुहुँदैछ।
आन्टीभित्र यो किचन,
एकदम लछलिङ्ग छ।
यो माथि खतरा छ। माथि के छ? छत। यो छत जाउँ। हजुर, जसको सुकै घर होस् पस्दिन्छु भनेर पसेको नि। बाफ्रे बवाल ठाउँमा आइपुगेछ।
कता छ हौ?
हट, यो मान्छे त रुइसकेको थियो अघि, रुको यो अघि बाटो खडा भएर। आन्टी आइपुगे। कसरी थाहा पाउनु? बिनी दाजु, बिनु जोगी मान्छेहरूले फेरि बिना
मैले सोधेको के जोगी हो भनेको, अँ भने सबैलाई जोगी नै भन्दै सोध्दै आएको।
अँ चिन्छ त बिनु जोगी घर कुन
चिन्दैन।
पर भन्नुभयो त।
हुन्छ नि? अलिक पर छ बिनु जोगी घर। के नचिने यस्तो फेमस मान्छेलाई हेर नि।
हो,
कस्तो ठाउँमा आम्मामामा
त्यो सरकारी स्कुल छ नि माथि, हो त्यसको सिधा बाटोबाट आएछु म।
ए अँ, रत्न सुधारबाट आयो कि के हो?
त्यो के अरे बागबिरे के बागबिरे के भन्छ नि,
कति साह्रो भयो यस्तो यस्तो बाटो त।
भक्कु घुमेको। लु बस।
यो बाटो चाहिँ कता यहाँबाट सजिलो छ?
यो त नजिकै सजिलै हो।
यताको बाटो चाहिँ कति सजिलो थियो, छिट्टो पनि। गाडीलाई त एक घन्टा मात्रै लाग्छ।
उयो नै भन्नु बिर्सेछु, के चोक अरे,
एक घन्टा उहाँदेखि
गाडीलाई नि लोकल अब पेसेन्जर गाडी।
के चोक अरे,
लोकल गाडी
बरबटे कि बरपिपल
बरभोटेबाट भन्नु नै बिर्सेछु। गोर्खे गोर्खे भन्दा भन्दा गोर्खे त गोर्खे कता कता।
हट, कहाँ यो पाडा जस्तो लाग्यो।
अझै हामीलाई त अर्कै नयाँ बाटोबाट पठाउँदै थियो।
पाडै हो कहाँ हो? म बे गरेर छेट तपाईँ पनि यस्तो कडा भएको छ नि बाफ्रे। बाटो पनि उस्तै, घर पनि उस्तै, गोर्खे भन्दै भन्दै आइपुग्यो।
हामीलाई त झन् अर्कै बाटोबाट पठाइदिएको गोर्खे भनेर कि म त्यसो हेर्छु नयाँ बनाउँदै यो बाटो त होइन भन्छु।
हामीले चाहिँ अघि देखाउन हतार भयो किनभने साह्रै भोक लागेको थियो र हामीले हतार हतार खाइहाल्यौँ चाउचाउ। अहिले चाउचाउ खाली बटुका देखाउँदैछ, हामी चाउचाउ खाइसक्यौँ। अनि अब चाहिँ हामी गोप्रोहरू चार्ज हाल्ने भन्ने अहिले एकछिन, अनि त्यसपछि फेरि भिडियो बनाउँछौँ। So let's go to charge our GoPro and phone. भाइ, how old are you?
यो उतै राखिराख्नु।
How old are you?
I'm 5.
A
How old are you? I'm कति years old?
I am